Welcome back guys. तो आज की इस वीडियो में हम लोग खेल रहे हैं स्क्विड गेम। स्क्विड गेम में मेरा भाई भी है। अबे किधर है यार, किधर है बे? तू किधर गया? अच्छा तो वो जोन में है,
मैं तो जोन में हूँ। अब हो जाऊँ।
जोन में आ गया।
हाँ मैं आ गया।
किधर पे है वो? आ जा, किधर है?
डब्ल्यू मैं जोन पे हूँ।
अभी तो देखता ये रहा, ये पे रहा। अबे बहुत आने वाला ही आने वाला है। 14। जो भी जीतेगा वो हारने वाले को चाटा मारेगा। हुन्छ, जसले हार्छ त्यसले जित्ने वालाले हार्ने वालालाई चाटा लगाउँछ एउटा भोलि। हुन्छ हुन्छ आरब? सरी,
चोरी
कता हाँसी आरब? त यहाँ देखिएन।
तो नहीं देखा।
इधर है गाइस, ये देखो।
हमरा ऊपर देखा रे।
ए फोन त यहीँ छोडेर पो गएछु, धन्न कसैले लगेन। हेलो,
वाह खेलेंगे। आ गया आ गया।
कसरी भयो?
अबे आरब कता हाँस?
म आइहालेँ।
अबे गाइस बहुत साउंड हो गया, मैं तो साउंड ही ऑफ कर दूंगा, इससे अच्छा था। हाँ कहाँ हो गया? 3 2 1। What game is green light red light 4।
के भएको होला
अबे स्किप मार, स्किप स्किप।
के ट्याप टु स्किप
हाँ स्किप कर दिया। ट्याप स्किप हान।
कता हिँड्नुभएको दाइ? वसन्त र सिर्जना घर पुग्यो कि नै? दुइटै आएका छैनन्। सिर्जनाको पेटमा चोट लाएर अस्पताल लगेको छ अरे। तँसँग फुर्सद छ भनेदेखि हिँड्न मसँग, मलाई पनि साथी हुन्छ। के भन्नुभएको? कसरी लाग्यो चोट?
ओके गाइस मेरा फेस नहीं दिखेगा।
भगवान्ले मेरो घरमा मात्रै उल्टो दुःख पार्छ।
ओके गाइस
भर्खरै पेटमा आएको बच्चाको के दोष? त्यही पेटमा चोट लाग्नुपर्ने। केही हुँदैन दाइ, तपाईँ नआत्तिनु, म भइहालेँ, भोलि भइहाल्छ।
यो जम्पर है,
ल हिँड।
हुँदैन नि दाइ त्यस्तो। कता गयो?
लुक एट
यी यहाँ ये ग्रिन लाइट। अब स्टप स्ट्याचु बाघ। वो
उसको पेटमा बच्चा छ, ख्याल गर्नु है।
त जम्प हानिस्, तैँले जम्प हानेको।
बच्चा त बाँचे पो त। मेरो प्रहार त्यति कमजोर भए पनि बिचरा बसन्ते आफ्नो बच्चाको हत्याको अपराधमा जेलमा जाकिने भयो। अनि त सिर्जनाले पनि उसरी नै हेला गर्ने भयो।
गाइस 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 भागो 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 भागो। ओ हो गया
उता ऊ जेलमा, यता म सिर्जनासँग
बात है।
ग्रिन लाइट।
जलसा गर्ने मस्तीमा।
अब पछाडि हिँडिरहेको यो फ्रन्ट म्यान नै रहेछ यार। पुगिस् छिटो। कता आयो? उति यार छिटो आइज, 36 सेकेन्ड मात्रै छ।
आउँछु आउँछु आउँछु। जम्पले गर्दा बाँच्यो। म त दुईचोटि बाँचेको। म फ्रन्ट म्यान।
कता बनाए के
फ्रन्ट म्यानको स्किन लगाएर आएको होला।
होइन नत्र हेरी यहीँ बसेर है, गन पनि छ है।
त्यो भिआइपी हो। आउँछ यो त। जम्प हान्देऊ है। जम्प
फेरि फ्रन्ट म्यानले गोली चला।
हामी हान्छन्।
4 3 2 1।
मेरो जीवनमा तँ हुनु मात्र पनि ठुलो खुसी हो।
म ग्लास मेकर भएको।
म हुनु के? म त सबभन्दा पहिला आएको।
चल चल, मसँग पैसा, म ग्लास मेकरवाला लिन्छु। हो लियो लियो लियो। अब इजी हुन्छ। कता हाँस?
खै त्यो ग्लास मेकर हो।
बोल्न कति सजिलो, तर व्यवहारमा निभाउन कति गाह्रो।
लिने कसैले होला त्यस्तो।
तैँले बसन्त बदलिएको छ।
कति रुपियाँ खाएर अर्को गेम गरौँ। बालगुना
हिजो मेरो बारेमा मात्रै सोच्ने चिन्ता लिने मान्छेले आज अरूको बारेमा पनि सोच्न थालेको
मलाई सुन्न हान्नु मिल्छ क्या।
फर्स्टवाला लिउँ है, फर्स्ट जे पर्छ पर्छ, फर्स्टवाला लिउँ,
छ। तेरो मन दुई चिरामा बाँडिएको छ।
हेर न।
फर्स्टवाला है। सर्कल पऱ्यो,
फुच्चे।
मलाई सर्कल पऱ्यो।
तैँले कहाँ गएको होस्
ओके केही होइन क्या, आएर बित्तिकै यस्तो स्क्रैच हान्ने बिस्तारै।
मैले के
तर सिर्जनाले पक्कै केही कुरा भएको छ
कसले क्यान्डल
जुन तैँले मलाई भन्न चाहेको छैन।
बाघ मैले गरिदिन्छस्।
किन बसन्त, अब पनि के बाँकी छ तेरो सिर्जनासँग?
कसैले गरेको भाग भन कसले त गर्दैन
तँ उसँग खुसी थिएनस्, छुट्टी
गर्दैन।
टाइम नै छैन।
जबरजस्ती सम्बन्ध निभाएको होस् भन्ने लागेर मैले तेरो विगतको कुनै वास्ता नगरी तँसँग बिहे गरेकी हुँ। तर तैँले मैले गरेको त्यागलाई वास्तै गरेनस्। केसरीले सजिलै मसँग बिहे गरेकी हो भन्ने सोचिस्।
ओके
किन बसन्त, तैँले यसरी दोहोरो चरित्र देखाएस्?
गाइज, आरब मरो मतलब कि म नि मरे। गाइज सल्युट आरब, बाबाई। त मरेपछि म नि मर्छु नि। अब हेर्नु के पानी नहाल। गाइजहरू आरब मऱ्यो कि म मऱ्यो? आरब डेड म डेड।
दिदी,
लबीमा आइज। कसैले के गाह्रो किन गाह्रो तँलाई हो यार, तैँले भनेको सही रहेछ।
किन रुनु भएको?
आइज लबीमा, छिटो आइज कि 17 सेकेन्ड मात्रै छ।
केही पनि भएको छैन। यो ठाउँमा बसेकी
17,
गर्न टाइम छ।
पुरानो कुराहरू याद आएर आँखा
14, 13, 12, 10, 9, 8,
आइसक्यो।
अनि बसन्तलाई भेटिनस्?
7, 6, 5, 4,
यता वरिपरि कतै हुनुहुन्न, टाढै जानुभएको छ।
आयो
3, 2, 1।
साथी मलाई उतै गएको छ भने
आइज न बौला।
मतलब कहाँ जानुभएको छ अरे?
एक मिनट
घरमा आएकी।
तैँले गर्दा म त जिन्दा थिएँ, तैँले गर्दा मरेँ म। आइज।
प्यान्थलन भइदियो हुन्छ सेकेन्ड गेम।
प्यान्थलन भएको भए एक्लै खेल्न पर्छ।
बट भइदियो भइदियो हुन्छ बाल।
के गरे अब उसलाई?
म के लेख्छु सबले लेख्छ।
ए यार इमोट यहाँ युज गर्न मिल्दैन अरे। सो हेलो गाइज,
अनि खै त बसन्त
सब लोग
जतासुकै खोज्यो, कतै पनि भेटाएन।
भिआइपी नुब नो,
टाढा गएको हो कि
हो भनेछ, हो भनेको।
भिआइपी नो।
कतैतिर पनि गयो।
यसले नो भने है, यसलाई गोदाम डिसौँ। म ग्लास मेकर थिएँ भर्खरै, रोकी त अब छु म छु अहिले।
के कस्तो कुरा गर्नुभएको? अब ऊ किन जान्छ भन्ने? उसले मन पराएको केसरीसँग बिहे भइसक्यो। अहिले त अति खुसी छ कति मेरो।
You are hi no, you are I am.
के थाहा, त्यही खुसीमा मातिने
के लेखे हन्? ए तैँले गर्दा 1 मिनट कुर्नु पऱ्यो थाहा। कहाँ छ कहाँ?
मान्छेको जीवनमा सुख र दुःख दुई किसिमको लागि मात्रै हो।
मैले तँलाई खोजेँ भने म जितेँ।
एउटा कुरामा खुसी मिल्ने भन्दैमा त्यही खुसीमा रमाएर जिन्दगी कट्दैन।
यहाँ छ भनेपछि म जितेँ। यसपालि त आफै चुजान, मेरो नचुजान, तँलाई नराम्रो पर्दो रहेछ।
फेरि मान्छेको
फर्स्टवालामा त ट्रायङ्गल थियो नि।
पहिले पनि यति बेला सिर्जना गएको बिचरा, अहिले पनि गयो कि भनेर शङ्का लाग्न पाइँदैन।
म सबभन्दा कुकुर लिन्छु।
म यता आउँछु छोरा।
म सबसे अगाडिको।
म पनि जान्छु। तिमीहरूलाई भौलाहरूलाई खाना खाएर जानु।
पहिला बसन्त आओस्।
64 होस्। ए
केही नि होइन म ए रिसाएको
घरमा मन परेकी श्रीमती र
6 7 6 6
तिम्रो छोराको चाला यस्तै अहिले झन् आफूमा दुई दुईवटा नाम मिलेको छ, अनि मनमा शान्ति कसरी होस्?
7। कता खायो
तपाईँ पनि बच्चा जस्तो कुरा नगर्नु त।
यसलाई म मारिदिन्छु फर्स्ट गेममै।
कसरी हुन्छ एउटा थाप्लामा दुईटा नाम्लो?
किधर है आरब देवकोटा, किधर है?
बकाइदा अदालतमा गएर सिर्जनासँग छुट्टी भिन्न भइसकेपछि कसरी बसन्त लुक्यो नि?
यतै कतै लुके है। अब तँलाई मार्ने, मारिदिन्छु तँलाई म।
अहिले भइराखेको भए सिराएको भए
तँलाई त म पुसवाला, अब म पुसवाला बटन लिन्छु।
कसै
त्यति कुरा किन सोच्नु त तपाईँ?
मने लिए
कानुनी रूपमा पो छुटिए, भावनात्मक रूपले छुटिएका छैनन्।
अब म पुस गर्ने हो।
स्किप
स्किप हान भाइ।
सिर्जनाले अझै पनि बसन्तलाई आफ्नो लोग्ने नै माने।
तँ थिइस् नि लास्ट स्किप हान्ने मान्छे। सबले हानिसकेको थियो अनि तैँले हान्ने बल्ल हो।
टीका टीका लगाउन आइन्।
ए 20जना स्किप हान त।
बसन्तले पनि टीका लगाइदिए।
8 नम्बर तेरो हो, 7 नम्बर मेरो हो।
18 19 20।
शील बसन्तीको माया।
यो स्यान्ड पनि लिइदिउँ। पुस आएर तँलाई एउटा कुरा देखाम।
ए तँ यो बुक राख्छस् कि नै?
यो मलो ग्याले त्यो मलो।
दया पनि यसै लाग्दैन, कसैमाथि माया लाग्छ त दया लाग्छ। तिमी जेसुकै भन, फेरि राख बसन्तले फेरि सृजनालाई यही तिमीले धेरै माया छैन।
त मलिस त भनिस् त नि मलिस ब्याक पहिला। म अहिलेसम्म अहिले जितिसक्थेँ, यस्तो केही छैन अरू के नै।
ल त नि लिइहाल्छु मा भाग म तैँले भनेको अहिले नि यो बेला के भन्नु तँलाई हो कि म साथी नबनाउने।
मा यो आदित्य अहिलेसम्म खेल्दैछ। मम्मी आदित्य अहिलेसम्म गेम खेल्दैछ। खेल्ने
साहुजी एक बोतल थपिदिनु न।
पर्दैन अब, धेरै नखाऊ, अहिले आफैलाई सम्हाल्न सक्दैनौ।
ब्रेकिङ स्टोरी के फुपा काबा बस्छ त भन्ने।
अचार सुरु गरेर अलिअलि लाग्न त देऊ, फेरि के को चिन्ता?
यो पुच्चे मलाई ब्लग हानेको।
उनको बेटीको पैसा सकिसक्यो।
मलाई होला नि ब्लक हानेको त्यसले।
तिमीलाई रक्सी खुवाउन बेचेको हो र घर खर्च चलाउन बेचेको हो?
किन पिर गर्थ्यौ? त्यो पैसा त
उस खेल न ब्रेकिङ स्टोरी 2।
सबै बेचेर ठगेर के खान्छौ?
अब
ओके यहीँ आऊ चाहिँ।
झन् त्यसले थाहा पाउनुभयो भने यहाँ त्यो घरमा बस्न दिनुहुन्न।
हेरी यस्तो गर्नु भयो।
त्यसको मात्र घर हो र तिम्रो पनि त हो।
आइज ल।
फेरि कति डराएको के तिमी?
आँखा त रातै भयो त।
अलि दिन त हो,
किन त
किड्सको हाइपर स्पोर्ट ड्रिङ्क मेडिकिट प्रोटेक्टर।
त्यसपछि म तिमीलाई बिहा गर्न लगाइहाल्छु। साहुजी ल्याइदिनु।
म लिन्छु मेडिकिट।
हो के
त प्रोटेक्टर लि है। ब्रेकिङ
म ब्याट
कहाँ आइस? ब्रेकिङ स्टोरी 2 है। खत्रै यार, हामी ट्रिपमा जाँदैछौँ। हेरी मेरो मेडिकिट गाडी कस्तै बस्छु।
अल्दा म यो प्रोटेक्टर लिन्छु।
क्लोज यता हेरी। ए म नि प्रोटेक्टर लिन्छु यार।
हुन्छ
हुन्छ त उस लिन मेडिकिट। यता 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 यतावाला आइज।
नाइले
यहाँ बसन्त आउनुभएको थियो र? आएकै छैन, कतै देख्नु पनि भएन।
म नि लिन्छु यार रोल्स।
यता आउनु भएको थियो कि भनेको हो। हस्, हामी जान्छौँ।
होइन दाइले पनि मेरो जस्तै बानी छ कि क्या हो?
खत्रै छ यसमा। हामीहरू ट्रिपमा जाँदै थियौँ अनि हामीहरूको गाडी खराब भयो।
भक्ति बजाउनुपर्छ।
अनि यसमा त के के हुन्छ थाहा?
पहिलो कुरो त उसले कहिले खाँदैन, यदि कुनै दिन खाएछ भने पनि
ट्रेनिङ गर्नुपर्छ। ल
आउँछ।
आफ्नो हिसाबले खाएर हल्ला नगरी बस्छ। स्वास्नी कुटेर पुरुषार्थ देखाउँदैन।
आराम छिटो
पर्दैन दिदी, यिनीहरूसँग नबोल्नु। अहिले यिनीहरूसँग बोल्नुभन्दा नबोल्नु नै उचित हुन्छ।
आराम आउने हो भने आइज। हेर्न कसरी हिँड्छौँ हामीहरू।
दिदीको घरमा काम गर्ने केटो हो, झन् तिमीलाई नबोल भनेको होइन, जान्ने भएर बोल्नु परेको।
छिटो आइजा के, टाइम छैन के, छिटो अगाडि आइज।
ल
सिधा जा अनि यतापट्टि आइज। जम्प गरी गरी आइज के छिटो। हो त्यहाँबाट यतापट्टि लेफ्ट
सुषमाले कस्तो लम्बा केटासँग बिहे गरे कि त्यस्तो जड्या रहेछ, अझ आफूसँगै बसेर रक्सी खुवाउँदैछ।
माया
के भएको सुषमाको मती?
गल्ती मेरो हो, मैले नै सुषमालाई सही बाटोमा हिँडाउन सकिनँ।
छिटो आइज, तेरो एनर्जी गइरह।
कोसिस नगरे कि होइन, तर सुषमाले सही बाटो समातिन। अहिले त सम्झाउँदा पनि उल्टै मै माथि खनिन्छु, त्यही भएर केही
यहाँ त एकदम माथिबाट खस्यौँ भने नि हेल्थ जान्छ।
त्यो गेटभित्र
बोल्नै छोडिदिएँ।
म त ट्रेनिङ गर्छु
बस्ने,
यो गाउँमा बसेर बदनामी हुने काम केही नगरे हुन्थ्यो,
गेटभित्र पस्ने हो। हो
यो गेटभित्र।
त्यति हो। अरू त अब सुषमाबाट केही आशा छैन।
म
तपाईँको जीवनमा पनि दुःख मात्र लेखेको रहेछ दिदी। कतैबाट केही कुरामा पनि शान्ति पाउनु भएन।
ल छिटो ट्रेनिङ गर्न आइज उहाँ।
बसन्त दाइले त कुरा बुझ्नुहुन्छ जस्तो लाग्थ्यो, उहाँबाट नै तपाईँले दुख्नु परेछ, झन् अरूबाट के आशा राख्नु?
कहाँ लाइटै बलेन कि कस्तो यो लाइट बाल्ने?
कहाँ माथि हो?
माथि यहीँ हो, यहीँ ट्रेनिङ गर्ने।
दुःख त मेरो साथी भइसक्यो। दुःखै दुःख पर्दा कहिले मन आत्तिँदैन।
स्पिड नि लिन सक्छस्।
यहाँभन्दा बढी के नै होला र जस्तो लाग्छ। तर कहिलेकाहीँ खुसी आउँदा मन आत्तिन्छ।
हेर कसको बेस हो।
बरु गहिरो चोट आइपरे पनि मै माथि आइपरोस्, म सहन्छु।
हेर के यादा यादा
तर मेरो पछि कसैलाई केही नहोस्।
कसको बेसमा आएँ म मेरो आजकल।
प्रत्येक दिन भगवान्सँग यही बिन्ती गर्छु।
हेर त
को यो गार्ड डग
यता हेरी यता हेरी ब्रेकिङ टू। म त ट्रेनिङ गर्दै थिएँ।
हालिदिएको।
हामी यो कान्ति
भयो। फर्स्ट हेरी मेरो दुईवटा भयो। कति छिटो।
यता हेर्नुहोस् त, कस्तो छ तपाईँ?
खोलामी मान्छे यसले त
खै कसलाई भनेको कसलाई?
मलाई यहाँ कसले ल्याएको?
तेरो नि हुन ला उति।
बसन्त खै?
बसन्त, तपाईँको नाम के हो?
उति लेभल 2 भइस।
मेरो नाम सृजना, बसन्त मेरो श्रीमान।
तपाईँ यो सब कसरी भयो?
अनि स्पिड बढाउँछु यार, स्पिड। त्यसो भए म नि।
मलाई सबै याद छ। म बसन्तलाई भेट्न जाने थिएँ।
अबे भाइ, अबे
डाक्टर, मेरो बच्चालाई त ठिक छ नि?
नआत्तिनुहोस्, तपाईँ भर्खर होसमा आउनुभएको छ।
यता यता।
तपाईँ आत्तिनुभयो भने पेटमा भएको बच्चालाई असर गर्छ।
अब यहाँ जम्प गर्ने बित्तिकै हटिन्छ।
मतलब मेरो बच्चालाई केही पनि भएको छैन?
अहिले यसै भन्न सकिँदैन। हामी तपाईँलाई होसमा ल्याउनलाई प्रयत्न गरिरहेका छौँ। आमा बाँचे मात्रै पेटको बच्चा सुरक्षित रहन्छ।
कम्बो 1
पेटभित्र के कति असर भएको छ कि छैन भिडियो एक्सरे गर्नुपर्छ।
लेभल 2।
अब हामी तपाईँको भिडियो एक्सरे गर्छौँ अनि त्यसपछि मात्र भन्न सकिन्छ।
यता हेरी म लेभल 2 हो।
म नि लेभल 2।
आएर योपट्टि तल हुन ला भने छिटो निस्कियो है यहाँबाट।
मेरो बच्चालाई केही पनि नहोस्।
के तलपट्टि
मेरो खुसी, मेरो जीवन यही बच्चा हो।
यता हेरी यो छ नि तलपट्टि हुन ला भने निस्किहाल। न त हामीहरूको ए हामीहरूले त खानै खाएन, म त खाना खान गएँ।
नआत्तिनुहोस्, धैर्य म नै छु।
ओ धेरै माथिबाट जम्प गर्नु नयाँ र हेल्थ जान्छ, एनर्जी। एप्पल रहेछ। जम्प गर्नु हुन्छ के नगर। 15 भयो मेरो पैसा।
आज टाउकोमा चोट लागेर ल्याएको बिरामी कता हुनुहुन्छ होला?
नाम के होला?
सिर्जना दाहाल।
ए, भित्र कोठामा 19 नम्बर बेडमा हुनुहुन्छ, तपाईँको बच्चा जानुहुन्छ?
अरू केही पनि छैन यार।
ल म त अब हेरी यता हेर सप छ यता। यहाँ हामीले मनीबाट पाउँछौँ केही।
भर्खर होसमा उपचार
मनी कसरी पाइन्छ?
मनी त्यहाँ जरहरूमा पाइन्छ।
अहिले भेट्न जान मिल्दैन। यो सब कसरी भयो?
आएर तँलाई तँसँग के छ?
सिर्जना त बसन्तलाई भेट्न भनेर गएकी थिइन्, तैँले कसरी अस्पताल ल्याइस्?
मसँग यो छ त,
त्यहाँ यता आइज।
अनि बसन्त भान्जा खोइ?
यो किचन हेर्छ।
लाज लाग्दैन अन्त बसन्त भान्जा खोइ भन्नलाई?
A board card starting on TV.
यो सब गर्ने त्यही बसन्तै हो।
हामीहरू दुईजना मात्रै छौँ। त म धेरै आइज यता। यहाँपट्टि फाइट गर, फाइट गर्ने।
सिर्जनालाई आफ्नो भेट्न बोलाएर मार्न खोजेको।
ओ मैले पनि क्रोबार पाएँ, म नि हान्छु।
नजानी गएन बसन्तले किन मार्ने सिर्जनालाई?
नजा नजा।
झन् उनकै बच्चा सिर्जनाको पेटमा छ भन्ने जानी जानी यस्तो अपराधी काम कसले गर्छ?
स्काइली ल्यारीको बडी मिसिङ छ अरे।
त्यही जानेर नै मार्न खोजेको हुनुपर्छ।
स्काइली ल्यारी के ल्याएको छ क्या?
मैले सिर्जनालाई बाटोमा भेट्दा
ग्रुप अफ नुब्स।
उनको टाउकोमा रगत बगिराखेको थियो।
उनीहरूलाई नुब बनाइदिए।
मलाई म त झन् सबभन्दा अगाडि छु।
म एकदम
म त आत्तिएर हत्तपत्त अस्पताल दौडिहालेँ। मैले फोन गरेँ,
वेब तिनवटा वेब आउँछ, first wave, second wave, third wave.
मैले तिमीलाई पनि Phone गरेको, तिम्रो पनि फोन नै लागेन।
Third वेभमा धेरै मान्छे आउँछ। हेर्न थर्ड वेभमा एउटा पछाडि न्यु लिडर is क्यारी म्यारी मुसिङ भन्ने मान्छे मऱ्यो।
भान्जाले मेरोमा मोबाइल लिएर जानु भएको थियो। जान्दैन आउँछ। देख्यौ, मैले भनेको होइन, उसले गल्ती नगरेको भए त्यो हराउँथ्यो।
तैँले मेडिकिट कता अन्त?
ए आउँदैछन्, 44 सेकेन्ड्समा आउँदैछन्। छिटो रेडी भई छिटो उस गर, छिटो छिटो, अब यार छिटो हिँड।
म त्यसको नाममा सिर्जनालाई भेट्न गएका थिए।
हामीलाई पावर चाहियो छिटो
त्यस्तो सफा नियत भएको मान्छेले सिर्जनालाई एकान्तमा भेट्न किन बोलाउँथ्यो?
यसलाई के गर्ने यसमा? कहाँ फाइट गर्ने?
सबैका अगाडि घरमा भेट्न सक्दैन थियो?
छिटो आइजा के बौला।
यहाँ के गर्ने हो?
यहाँ के अब भाग त्यहाँबाट, अब छिटो।
यो सब
अबे
मार्छ के रे तँलाई?
उसको चाल हो।
मार्दैन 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 मलाई, मलाई मार्दैन, मलाई मार्दैन, मलाई के मारिसक्छ म त।
उता उसले बिहे गरिसक्यो, यता सिर्जनाको बच्चा हुने भएपछि आफ्नो केसरीसँग सम्बन्ध बिग्रन्छ भनेर उसले सिर्जनाको पेटमा बच्चा चुहाउन प्रहार गरेको होला, थाहा छैन।
ओ सिट, ओ सिट। यता हेर, यस्तै बन्द हुन ला भने हामी निस्की। ए यहाँभित्र नजा है, यहाँभित्र नजा, पावर जान्छ।
पेटको बच्चा के अवस्थित होला।
सब कति बेला ओपन हुन्छ?
म त्यो पापीलाई त्यसै
छिटो तल आएन।
छोटो। ओके ल अब आयो यो वेब आउँदैछन्। आयो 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 वेब आयो।
त्यसले मेरी छोरीलाई रोक्यो रुवायो, मेरी छोरीको जिन्दगी समाप्त गर्यो।
छिटो भाग के बौला, मसँग त्यति मेडिकिटको एचपी पनि छैन।
मेरी छोरीको पेटमा भएको त्यो सानो बच्चाको समेत ज्यान लिन खोज्ने त्यसले जिन्दगीमा खूनको आँसु रुनु परोस् भगवान।
म मार्ने मैले
अब भगमा को हो तिमीहरू?
उसले बच्चा नजन्मियोस् भनेर सिर्जनालाई बच्चा फाल्न भन्यो होला।
हामीहरूको पावर धेरै छ, त्यही भएर हान्दिनँ। अझ एकजना मऱ्यो।
उसले मानिन होला त्यसपछि उसले सिर्जनालाई प्रहार
सबैलाई मार्ने भने
हामीहरू 3जना 4जना मात्रै छ म त हिल हुन्छु,
गरेर भाग्यो।
हिल मलाई पनि दिएन, मलाई पनि गर्दैन।
त्यसलाई त्यत्तिकै छोड्नुहुन्न।
म त हिल भएँ।
स्याहारमा छोडेको भनेर प्रहरीकोमा गएर उजुरी गरिहाल्नुपर्छ।
यता हिल भइस्,
म नि हिल भएँ, म हिल भएँ।
पहिला सिर्जनाको अवस्था ठिक होस्,
गुड जब।
म त बाहिर।
त्यसपछि चर्चा गरौँला।
यता हेरी सप ओपन भयो,
सप ओपन भयो यता हेरी। सबबाट कति रुपियाँ यहाँ, 50 रुपियाँ यहाँ मसँग।
सिर्जना बसन्तलाई नै भेट्न भनेर घरबाट निस्केकी।
यो किन्छु म।
यो के हो?
बसन्तले केही नगरेको भए खोइ त बसन्त।
किप ट्रेनिङ, ट्रेनिङ गरौँ अब हामीहरूले।
तेरो मोबाइल लिएर हिँडेको मान्छे अहिले पुलिसले अफ गरेर बेपत्ता
मैले त कुकी खाएँ।
कमसेकम लेभल 4को हुनुपर्छ आरब।
भएपछि ऊ माथि शङ्का नगर्ने, ऊ माथि शङ्का मतलब यो सब उसैले गरेको।
लेभल 4को भएपछि पुरैलाई हराउनु मिल्छ। म त यहाँ ट्रेनिङ गर्दै म त यो बुटी 4वटा हुनुपर्छ।
मतलब सिर्जनाको पेटको बच्चामाथि ऊ बाहेक अरू कसलाई शक हुन्छ त?
सिर्जना दाको आफन्त हो तपाईँहरू?
यहाँ त लेभल 3को मान्छे हो।
हो, हामी नै हो। कस्तो छ अहिले सिर्जनालाई? उसको पेटको बच्चा मरेको त छैन नि?
न्यु इभेन्ट पे राइस। उयो ब्याड गाईहरूले 2x cash बढाउँछन् रे।
यहाँ के हो, फाइट हुन्छ?
मेरो मतलब बच्चा ठिक छ नि?
ए होइन,
मैले त सबै राम्रो हुन्छ।
पैसा खस्यो, मैले देखेँ वहाँ पैसा खस्यो। म त गएँ पैसा लिन भए।
बिरामीले बसन्तलाई खोज्दै हुनुहुन्थ्यो।
म त बाई
त्योमध्ये तपाईँहरू कोही हुनुहुन्छ बसन्त?
बाई बाई म खेलिरहन्छु।
यो सब गराउने त्यही बसन्ते हो। कसरी हुन्छ त्यो यहाँ?
ओ यहाँ हेर त, यहाँ त सोडा, सोडा र पिज्जा दुइटै छ।
सिर्जनालाई अस्पतालसम्म ल्याउने म। भनिदिनु न उसलाई, तिमीलाई बचाउने इन्द्र हो भनेर।
हेरी
म सिर्जनाको बुवा हो, मैले भेट्न मिल्दैन र उसलाई?
मैले त सोडा र पिज्जा पाएँ।
त्यसो भए बुवा मात्रै हिँड्नु, सबैजना जान मिल्दैन अहिले।
उताको किचनमा जा पाउँछस् पैसा। पैसा लिएर भागिहाल, भागिहाल बौला।
ओमा भागमा एउटा त मलाई अब अर्को
रोके म नि हान्छु।
मल दुईटा मल।
जाऊ
म झर्नु पर्छ।
हेर। ओ यार मर्न
कस्तो छ
म यो ठिकै छु।
नबोल है।
पैसा खै, पैसा पैसा नै दिएन त।
जसले तँलाई यो हालतमा पुर्यायो, उसैलाई खोज्दैछस्। त्यो पापी जहाँ गए पनि छोड्दिन म।
ब्याटले धेरै ड्यामेज दिन्छ ग्लोबलले।
कसले भन्यो बसन्तले यो सब गरेको भनेर?
ए पैसा पैसा लिएर भागेछ, पैसा नि दिएन।
कसैले देखेको रहेछ?
मतलब यो सब हुँदा तैँले देखिनस्?
80 रुपियाँ।
मैले त बसन्तलाई भेट्नसम्म पाएकी छैन।
अब म त्यसलाई हानिहाल्छु। आइज,
बाटोमा जाँदै थिएँ,
त्यसलाई मार्छु अनि त्यसपछि पैसा पाउँछु।
बसन्तसँग फोनमा बोल्दै थिएँ।
अनि फेरि
मामा मेरो के हुनला?
अचानक कसैले मेरो पेटमा हान्यो, लगतै टाउकोमा पनि।
भाग।
मान्छे चिन्ने कोसिस गरेँ, तर फनुन्न घुमाएर सबैतिर धमिलो देखेँ।
100 रुपियाँ मसँग।
खोइ के भयो मेरो हेर्न?
को थियो राम्रोसँग चिन्नै सकिनँ।
यसमा के भयो एलिस? ग्रिन ग्रिन भइरहेको छ।
तर एकजना मात्रै थियो बुवा।
खोइ मेरो के हुन लाग्यो हेर्न।
उसो भए पक्का भयो, एकजना मात्रै भए त्यही बसन्ती हो। फोनमा बोलेको जस्तो गरेर, टाढा भएको जस्तो भ्रम छरेर तँमाथि प्रहार गरेको
म आफूलाई हिल गर्छु यार, म आफूलाई हिल गर्न आउँदैन। मसँग त गोल्ड क्रोबार छ।
यता हेर्न एलिस, लेभल 3।
यदि उसले नभए तँलाई भेट्न गाउँठाउँमा आएको मान्छे तँलाई यो सब भएको कुरा
ए त प्र्याक्टिस गर्दैछु, मैले त कति धेरै गरिसकेँ।
छिटो ग्रिन भइरहेको छ त मेरो, के गर्नु त ल?
तपाईँलाई पक्कै थाहा थियो। थाहा भएपछि भेट्न आउनु पर्दैन थियो।
भाइ कति छिटो बढेको मसँग गोल्ड क्रोबार छ।
ऊ आफैले गल्ती गरेको भएर पुलिसले पक्रने डरले
ओए
कति रुपियाँ छ तसँग?
अहिले बेपत्ता छ।
40।
20 हो, 20 हो भने तल गएर क्रोबार लिन।
म मोबाइल पनि अफ छ।
डायमन्ड पाउने 5% चान्स छ, गोल्ड पाउने 1% चान्स। ए 1 होइन, कति हो थाहा छैन। दुई यहाँबाट
तपाईँ बिरामीको बुवा हुनुहुन्छ? हजुर, म उसको बुवा हो।
मलाई
छोरी माइतीमा थिए, अचानक यस्तो घटना घट्यो।
खै कति रुपियाँ यहाँ? त्यहाँ के अरे भन्दाखेरि
अहिले तिमीहरूको अवस्था कस्तो छ डाक्टर?
उही पैसा
अच्छा तैँले बेसबल ब्याट अच्छा त्यहाँ नै छ।
सुरुमा त बिरामीको अवस्था हेर्दा हामीलाई पनि खुबै डर लागेको थियो। पेटभित्र बच्चा, त्यसमाथि बिरामी बेहोस।
यो त रोबक्सको हो।
तर भाग्य निकै बलियो रहेछ। अहिले आमा र बच्चा दुवैजना ठिक हुनुहुन्छ।
भनेपछि हेर मलाई अलि ढिलो भएको छ,
बन्डल बन्डल क्रोबार
अलि धेरै भएको छ मलाई त अहिले।
हामीले भिडियो एक्सरे पनि गरेर हेऱ्यौँ। बाहिर पेटमा बच्चाको
तँसँग बेसबल
छिटो पनि भएको छ।
चोट लागेको छ, तर भित्र बच्चालाई कुनै असर गरेको छैन।
ब्याट छ नि त, त्यही भएर तैँले पाउँदैनस्। तेरो 20 रुपियाँ खर्च भयो। कति छ तँसँग?
25 भएको भए तैँले एउटा खाना खान सक्थिस्।
गोलो टाउकोमा अलि गहिरो चोट लागेको छ, त्यस्तो चिन्ता लिनुपर्ने केही छैन, ठिक हुन्छ।
वेब 2 आउँदै अरे।
मिडल बेस्ट
तैँले चिप्स पाइस्।
बिरामीको अवस्था हेरेर आज वा भोलि नै डिस्चार्ज गर्न सकिन्छ।
वेब 2 आउँदै है। यो बन्द हुन्छ, ओइ बन्द हुँदैन, छिटो उठ भागेरिस्।
तपाईँले बचाएर उसको ज्यान
बन्द भयो, ओ छिटो आइज।
अनि ऊ
हो
तिनीहरूलाई बन्द होला के हुन्छ ल।
जिउँदो भएर म बाँचेँ।
बन्द भयो भने हामीहरूको हेल्थ जान्छ। हो यो नि बन्द भयो के अरे। ओ shit,
यसको केही भएको भए म बाँच्दिनँ।
14 13 12 11 10
तपाईँले एक साथ तीनवटा
मसँग बेस पर्छ जब गइदिने
9।
हामीले पनि जानेको र सकेको मात्रै गर्ने हो।
मा मसँग त केही छैन, मेरो हेल्थ ठिकठाक छ।
कहिलेकाहीँ भाग्य पनि बलियो हुनुपर्छ।
म
मा
मेरो काम बिरामीको उपचारमा,
हेर भाइ, यसले हान्छु म,
थडा भयो
म अपरेसन मान्छे हो।
यसले
ल्यान आउँछ है ल।
तपाईँको जस्तै सबैजनालाई
बेसबल ब्याट भन्दाखेरि मा कति धेरै आएको।
मलाई मारियो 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 मारियो
आइज आइज आइज, म यति धेरैलाई यति
मैले अघि उहाँलाई भर्ना हुने बित्तिकै यो घटनाको बारेमा सोधेको थिएँ।
समिन
मेरो हेल्थ कम भयो क्या, मेरो हेल्थ।
त्यो सोच्दा उहाँको पेटभित्रको बच्चा खेर जाओस् भनेर नै
मम्मी म मरेँ,
मलाई
कसैले जानी जानी उहाँमाथि आक्रमण गरेको जस्तो लाग्यो।
म जिन्दा छु भाइ। कति गाह्रो हो।
लभी माइन
ल
एउटा डाक्टरको नाताले, मानवीय हिसाबले अथवा डाक्टर भएको नाताले तपाईँले एउटा सल्लाह दिनुहोला।
कति म लाउन चाहिँ थिएँ मोबाइल थियो।
यदि तपाईँले अनुमति दिनुहुन्छ भने कस्तो
साल त म किड भन्ने कति किड
जसले उहाँमाथि आक्रमण गर्यो उसले उहाँकै बच्चाबाट समस्या भएरै उहाँको गर्भ तुहाउन यस्तो काम गरे हुनुपर्छ।
म नि भन्छु त्यसो भए त किड
अनुमान लगाउन सक्नुहुन्छ उहाँको पेटमा बच्चा भएर सबैभन्दा बढी समस्या कसलाई पर्छ?
के भयो मेरो त। किड स्पोर्ट ड्रिङ्क कि हाइपर स्पोर्ट ड्रिङ्क
किड स्पोर्ट म यो गर्छु मेडिकिटवाला बनाऊँ कि प्रोटेक्टर?
त्यसको नाम पनि लिन मन छैन मलाई। यसको पेटमा बच्चा भएर अरू
मेडिकेट
के प्रोटेक्टर
कसलाई के समस्या पर्छ?
जसै पाउँछस् कि तैँले, त्यही माथि तैँले त उस पाउँछस् के गोल्डवाला क्रोबार।
पक्कै पनि यसकै श्रीमान हो आफ्नो बच्चाको हत्या गर्न खोज्ने, पापी हत्यारे दुष्ट, यो सब
कता खास आइज,
यतावाला
गरेर फरार छ अहिले।
यतावालामा धेरै मान्छे छन् कि, आइज
हो, त्यही भएर तत्काल बच्चा सुरक्षित भएको कुरा कसैलाई पनि नभन्नु होला, फेरि आक्रमण हुन्छ।
छिटो आइहाल, ऊ जान्छ के अरे। भन भन म आएँ। यता हेर भाइ, के छ भाइ,
भाइ
तपाईँका साथमा आएका साथीहरूलाई पनि सबै कुरा बताउन आवश्यक छैन, त्यही भएर तपाईँहरू बाहेक अरूलाई सबै कुरा थाहा छ।
हेर भाइ घुमाउँछु म त।
उल्टा आउँछ होला।
गर्भ खेर गयो भनेर झुट बोल्नुहोस् ताकि तत्काल उहाँलाई खतरा हुँदैन।
Camping trip
प्रमाण पनि उसको श्रीमान पनि सिर्जना बच्चा भनेर खुसी भएर बाहिर आउन्। त्यति बेला प्रहरीले अपराधी समाते।
ढिलो आउँछ किन हो?
आयो बाई बच्चा।
ऊ समातिएपछि
म त कति छिटो मान्छे कति छिटो रोबक्स होला नि
त्यसपछि उहाँ पनि कुनै समस्या भएन।
किन हालेर लिएको मेडिकिटबाट हिल गर्न म आफै हिल दिन्छु, म आफै
बसन्त भान्जा पक्का बौलाएछ।
आफू नै हेर्न मिल्दैन अरे।
उनले सिर्जनालाई एकान्तमा भेट्छु भन्दा नै मैले उनीमाथि शङ्का गरेको हुँ। त्यतिखेर बच्चा त कुनै पनि हालतमा फालिँदैन भनेर मलाई दिक्क पारे।
म त जाने बित्तिकै ट्रेनिङ गर्न सुरु हान्छु।
म नै किन मलाई ल किन त यति छिटो कसरी जान्छस् ल?
खासमा उनको नियत त यस्तो डरलाग्दो रहेछ।
बच्चा हो कि म।
मान्छे मार्न सक्ने आँट कहाँबाट आयो उनमा? मान्छे नबौलाई यस्तो त पक्कै गर्दैनन्। भान्जा बौलाकै हुन्। यस्तो कुकर्म गरेर आखिर उनी गए कता? उता दिदी भिनाजुलाई बसन्तको बारेमा केही थाहा छैन होला। म यहाँ बसेर हुँदैन, पहिला दिदी भिनाजुलाई खबर दिनुपर्छ।
के भयो? निकै टेन्सनमा देखिन्छौ नि। भान्जो जेल जाने भयो भनेर चिन्ता लागेको त होइन नि?
त्यसै को जेल जान्छ र? पहिला त अपराधी उनी हुन् भनेर पुष्टि हुनु पर्यो।
अब पुष्टि हुन के नै बाँकी छ र? सबै प्रष्ट छ त।
यार म कति ग्लो गरेको।
कसोले
काका,
ए यहाँ तल किन पठाइदिन्छ यार।
कस्तो छ सिर्जना?
ए
सिर्जनाको बच्चा खेर गएछ।
काका, अब यसै चुप लागेर बसेर हुँदैन। प्रहरीकोमा गएर बसन्तको नामै किटेर उजुरी दिनुपर्छ।
गार्ड डग भनेको को होला?
तपाईँ यही
जाऊ त अहिले
जे गर्नुपर्छ
उजुरी दिएर मात्रै के गर्छस्? त्यो भताले यसै छोडेर भाग्यो होला।
ऊ भागेर धेरै पर गएको छैन, सजिलै समातिन्छ। तपाईँ ढुक्क हुनु।
सिर्जनालाई तँ भेटी जान्छस्?
सक्दिनँ होला काका सिर्जनाको अनुहार हेर्न।
बच्चा पेटमा आउँदा उनी कति धेरै खुसी थिए, त्यसैको सहारामा जीवन कटाउँछु भन्थे।
कति छिटो भयो।
तर भाग्यले उनको त्यो खुसी पनि देख्न सकेन।
कसरी
त्यो खुसी लुट्ने उनकै श्रीमान भयो। त्यही भएर सबभन्दा पहिला त्यो बसन्त पापीलाई जेलमा नपुर्याई म सिर्जनाको अनुहारै हेर्दिनँ, यो मेरो कसम भयो।
यस्तो बेला एलिफेन्ट दिन्छु म।
उसो भए गइहाल्न त, त्यो पापी जेलभित्र सडेको हेर्न म पनि आतुर छु।
दाइ, अब म पनि जान्छु। तपाईँहरू यता भएपछि उता घर पनि हेर्न पर्यो।
हुन्छ, अब सबैजना यहाँ बसेर मात्रै पनि भएन, सिर्जनाको होस आएको छ, त जा न त।
कसरी हुन्छ लन्डन भन्न।
मैले घाँस काटेर राखेको छु, भैँसीलाई हालिदिएस्।
हुन्छ दाइ,
सिर्जनालाई भेटेर जान्छस्?
हुन्छ, भेटेर जान्छु नि त।
ग्रिनमा चाहिँ हामीलाई छिटो छिटो दबायौँ भने त्यतिखेर हामीलाई त्यति पुला मिल्छ। अच्छा हो, तपाईँले गेटलाई मिले।
सिर्जना, कस्तो छ तिमीले?
बाँचेकै छु, तर किन बाँचे त्यसैमा अफसोस छु।
किन त्यस्तो सोच्छौ?
क्लिपबाट लिएर
बाँच्नुपर्छ, अरूको लागि उदाहरण बन्नको लागि भए पनि तिमीले आफ्नो मन दह्रो बनाउनुपर्छ।
भइरहेको पहिले
सबै कुरा हाम्रो हातमा हुँदैन, के के आइलाग्छ त्यो नभोगी सुखै छैन।
यसो भइरहेको त्यसो भइरहेको के के आएको थियो
के गर्नु, आफ्नै भान्जा भए पनि अगतिलो भएपछि,
म त्यो ह्याकर भन्दै नि मलाई अगाडि।
आफ्नै भए पनि अब त म कहिल्यै साथ दिन्न। जेल जान्छन् अब, आफ्नो कर्मको फल भोग्छन्।
लु किन उसलाई लेभल 3 बनाउँछु।
अहिले म गएँ, यता के हुन्छ खबर गर्नु होला।
हुन्छ, म खबर।
स्पिड अब कसले यसैले भनेको है मम्मी? म यो कसरी गर्ने हो?
हेलो, हाम्रो योजना सफल भयो केटा हो। सिर्जनाको बच्चा खेर गयो। त्यो बसन्तलाई त्यहाँबाट छोडिदेऊ, नत्र हामीलाई खतरा हुन्छ। अब म सिधै पुलिस चौकी गएर प्रहरीलाई खबर गर्छु।
यसलाई यत्तिकै छोड्ने र यसो दुई चार झापड हानेर छोड्ने हो कि?
मुला, मैले जे भनेको छु त्यति मात्र गर्न, केही नगरी छोडिदे, तब न सबैलाई विश्वास हुन्छ त्यो काम बसन्तले आफैले गरेको हो भनेर। त्यसको शरीरमा अलिकति मात्रै सानो घाउचोट लाग्यो भने पनि शङ्का हुन्छ, यो सब अरू कसैले गरेको हो भनेर।
हामीलाई नुब भन्छ। सबभन्दा पहिला फेरि म नै अगाडि छु कि सबभन्दा
कुरा बुझिस्?
बुझेँ दाइ, बुझेँ, हामी केही नगरी छोडिदिन्छौँ।
पहिला म नै अगाडि किन ल
कोही
के भन्नुभयो दाइले? त्यसलाई छोडिदिने रे यत्तिकै? जति भनेको छ त्यति गरौँ न, बेकारमा हामी किन लफडा पर्ने? जो छोडिदिउँ त्यो लगाए।
यिनीहरूको के होला कल? खै मलाई ग्लोबल मैले कसरी हो?
के गर्नु थाहा छैन।
स्पिड बढाउने राख्नु पर्दैन। ए छोटु, ए छोटु,
ओइ, हात पर्दैन, मुख खोल्दै।
छोटु भन्छ
छोटु पछि छोटु नै भन्नु पर्दैन।
चाहिँ पावर नि हेर्दैछस्।
को हो तिमीहरू? मलाई यहाँ किन ल्याएको? अब कता लैजान लागेको? मबाट के चाहियो तिमीलाई भाइ? तँ उताबाट हामीलाई केही पनि चाहिएको छैन, भाग्यमा यता हाम्रो फन्दामा परेर पनि सबको सब घर फर्किँदैछस्, त्यसैले नपाएको यदि करे मरेर
ओ बाक ओ सिट,
एकछिन
फर्किन्छ।
60।
तल
किन लक भयो? म एकछिनपछि बल्ल खोलिन्छ यो।
मेडिकिट, म त मेडिकिट हुन्छु।
मलाई गर्न मिल्छ कि छिटो गर।
त्यही भयो, खोल्यो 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 खोल्यो। अबे भाइ
ओ सिट, हामीले त गाइजलाई नै भुलेछौँ।
यो के अब?
सिट,
यो को हो? यो को हो? खै को हो?
अङ्कल हो एउटा।
अङ्कल
अङ्कल हो, अङ्कलले माग्ने।
ल काम भयो।
अङ्कल के चाहियो तपाईँलाई?
यसलाई एक घुँडा चाहियो, यसलाई एक घुसा।
अङ्कल मैले तिनवटालाई हराएँ भने के दिन्छ?
यसलाई छोडिदिउ, यसको हात खोल्नु।
मलाई 10 रुपियाँ मिल्यो। 10 रुपियाँको केही नै होला
के हेरिरहेको? जा। हामीलाई तैँले चिन्दैनस्, तँलाई पनि हामीले चिन्दैनौँ।
ऊ म देखिस्।
ल तेरो मोबाइल। अनि जाँदा जाँदै एउटा दुःख खबर सुनेर जा। तेरो बुढीको बच्चा खेर गयो अरे, अहिले अस्पतालमा छि।
उता हेर्न म देखेन। ओ shit,
Diamond, diamond crowbar, diamond crowbar, एप्पीको यो डायमन्ड
दिदी, दिदी,
दिन मिल्छ।
ब्याट पनि खत्रै रहेछ।
ए, मामा पो आउनु भएको रहेछ। मामा
यसलाई हिल गर्नु रहेछ।
नमस्कार।
तँलाई हिल गर्छु आइजा, तँलाई हिल गर्छु आइजा।
कति बोलेको?
खै त दिदी यहाँ आइपुग्नुहुन्न?
हामी पनि यही छौँ त। तँ त अकस्मात केही खबरै नगरी आइपुगिस् त। सबै ठिक त छ?
पहिला बस्नु अनि कुरा गरौँ।
Thank you, thank you, thank you, thank you.
केसरी, जाँदा मामालाई एक कप चिया बनाएर ल्याइदिनु।
पर्दैन, मलाई खान मन छैन। बरु त्यसरी पनि बस।
मैले खोल्यो भने त त्यसले हान्छ,
तँलाई फेरि हिल गर्नु।
नगर के वेस्ट हुन्छ।
टोबाले एकदम मस्त लाग्यो।
ए
कसरी भनौँ, भन्नु पनि अप्ठ्यारो, नभनौँ सत्य कुरा कति दिन लुक्छ र।
आइज
आइजा आइजा,
के सत्य कुरा हो?
आइज।
फटाफट भन्न।
कुन यो छ त?
वेब थ्रीको मान्छे आएको छ।
बसन्त बिहानदेखि घरमा छैन।
त्यो पनि मार।
उसैको बारेमा त होइन नि?
त्यसलाई चाहिँ म एकले
होला खतम।
के बारेमा हो
हराइदिन्छु, त्यसलाई चाहिँ म एक्लै हराइदिन्छु।
के भयो मेरो बसन्तलाई? कहाँ छ अहिले?
थाहा छैन कहाँ गएका छन्, तर उनले गर्नै नहुने अपराध गरे।
अब दुइटैले मलाई हान्छ, मलाई हेर्नु म पैसा मरेँ।
तपाईँलाई थाहा थिएन होला, सिर्जनाको पेटमा बसन्तको बच्चा थियो।
यसले त कति धेरै ड्यामेज दियो यार।
लबीमा लबीमा आइजा, मलाई ल, मलाई लबीमा आइजा न।
ल के त आउँछु।
केटाहरूको
Bye bye
अब आइजा, अब आइजा,
तिमी सिर्जनाको पेटमा बच्चा भएको कुरा थाहा भएको रहेछ।
bye guys, bye bye.
सिर्जनाले बसन्तलाई खबर पनि गरेकी रहेछ। त्यसपछि अब के गर्ने भनेर बसन्तसँग सल्लाह गर्न
अहिले
आइजा।
कुटी दाइले भेट्न
म त किड हुन्छु।
भान्जा त्यही कामले म कहाँ गएका थिए।
किड वान त्यो चाहिँ उसली होइन होइन, उता कोल्ड ड्रिङ्क भएको र केमा ब्रेक इन स्टोरीमा हो।
उनीहरूले पहिले सिर्जनालाई एक्लै भेटेर छलफल गरेर मात्र अरूलाई भेट्छु भनेका थिए।
ब्रेक इन स्टोरी 2मा आउँछु।
त्यसपछि घरमाथि पाखोमा सिर्जनालाई भेट्न बोलाए, तर
छुटको भन, छुटको छुटको अब आउँदाखेरि
तर के भयो?
किड यता भन्ने हो।
स्पोर्ट
सिर्जनाको मनमा राक्षस सवार भएको रहेछ। उनीहरूले सिर्जनाको पेटमा हानेर बच्चा चुहाइदिए।
यतावालामा आइज, जुन छ खालि यता
नहुने कुरा, हाम्रो बसन्तले यस्तो निच काम गर्नै सक्दैन।
चाहिँ मलाई जिस्काउँछस्।
जिस्काएको छैन।
मलाई पनि सुरुमा त विश्वासै लागेको थिएन, तर विश्वास नगरौँ पनि कसरी भन्नु त?
देखिस् भाइ
म अस्पतालबाट सिधै यतै आउँदैछु।
उही भित्रको मान्छेहरू हेरौँ न।
सिर्जनाको टाउकोमा पनि गहिरो चोट छ।
छिटो आउनु मान्छेहरू।
यदि यो सब बसन्तले नगरेको भए खोइ त बसन्त, मेरो मोबाइल लिएर गएका मान्छे अहिलेसम्म बेपत्ता छन्। उनको गल्ती नभएको थियो भने सिर्जनाले खोज्दै आउनु पर्दैन।
बाबु देख्यौ देख्यौ होइन होइन देखिस्।
पहिला गल्ती गरे अनि डराएर भागे।
आइआरआइएसले चाहिँ एकजनाले मतलब कि एरिस तर खेल्नु भएन। ब्रेक इन स्टोरीमा ट्रेनिङ गर,
बेबाउ जाऊ। पहिला बेड सेलेक्ट गर्ने, सुत्ने सुत्न पनि मिल्दैन अहिले त पहिला त। तँ मलाई अगाडि नै कसरी हुन्छ? लु किन मलाई
मेरो गेम छिटो लोड हुन्छ त नि के।
रोकिन त।
रोकियो भने यहाँ पछि यहाँ के के झर्छ माथिबाट। आइज ल, आइज न अब, नपिके वेस्ट भयो।
के भयो? कहाँ गयो त? माथि जाने, जाने।
भागेर कहाँ जान्छस्? तेरो कुकर्म सबैले थाहा पाइसक्यो। साले पापी, आफ्नै बच्चा मार्न तेरो अलिकति पनि हात कामेन।
चुप लाग। मैले आफ्नै बच्चा किन मार्छु? मैले त झन् सिर्जनालाई तिमीले यो बच्चा जसरी पनि जन्माउनु पर्छ भनेर भन्न यहाँ आएको थिएँ, तर यहाँ के भइरहेको छ मैले केही बेसो पाएको छैन।
अब जेलभित्र गएपछि सबै कुरो थाहा हुन्छ। हवलदार साहब, हतकडी लगाउनु।
मेरो गल्ती के हो? मलाई किन हत्केडी लगाउने? म त मेरो श्रीमतीलाई भेट्न अस्पताल जान लागेको थिएँ। मेरो बाटो छोड्नुहोस्।
तपाईँले आफ्नी श्रीमती र उनको पेटमा भएको बच्चालाई मार्न कोसिस गरेको अभियोगमा तपाईँको नाम टिकेर चौकीमा उजुरी परेको छ। तपाईँ सजिलैसँग फुरुक्कन चौकी हिँड्नु। तपाईँले दायाँ बायाँ केही चलाकी गर्न खोज्नुभयो भने हामीले बल प्रयोग गर्न बाध्य हुनेछौँ।
कहाँ जाउँ भनेको अहिलेसम्म मलाई केही नै थाहा भएन के।
अजय साहब, यो त हत्यारा हो, आफ्नै बच्चाको सिधै भोक्र्याएर लैजाँदा हुन्छ।
साले, मलाई तँ हत्यारा हुन सक्छ? मलाई तँ माथि शङ्का छ। सर, यो हो दोषी, यसलाई पक्रिनु। योसँग यसको चाल हो। यतिन्जेलसम्म मलाई थुनेर राख्यो, यसैको केटाहरू हुनसक्छ। नत्र म यहाँ छु भन्ने कुरा यसलाई कसरी थाहा भयो? तपाईँहरू यसको कुरा बताएर मलाई पक्रन आउनुभएको यहाँ? चुप!
हामीले सम्बन्धित अस्पतालमा सम्पर्क गरेर बिरामी र डाक्टरको समेत बयान लिइसकेका छौँ। सबै प्रमाण तपाईँको विरुद्धमा छन्। जे जे बोल्नु छ चौकीमा गएर बोल्नु,
म त ट्रेनिङ गर्दैछु,
लेभल 2 मा हो।
यहाँ धेरै बकबक गर्ने होइन। हवलदार साहब, हरघडी
म पुग्नै लाग्यो,
म पुगेँ।
लगाइहाल्नुहोस्।
म नि पुगेँ।
गर्छु भन्दा अहिले गर्छु।
तपाईँहरूले गलत मान्छेलाई लैजाँदै हुनुहुन्छ। मैले केही गल्ती गरेको छैन, म निर्दोष छु। मैले आफ्नो बच्चाको हत्या कसरी गर्न सक्छु?
अलिक छिटो हो त।
धेरै हिँड्नुहोस् हवलदार साहब।
पिएचडीको डाइलग छोड्दैछ बुवाई झन्दैछ।
कसले?
काका, त्यो हत्यारा बसन्तलाई प्रहरीले पक्रियो, अब जेलमा सड्छ त्यो।
मेरो आत्मालाई अलिकति भए पनि शान्ति मिल्यो। अब त्यो जेलमै मरोस्।
लेभल 3 फाइनली।
के भएछ बुवा?
त्यो पापीलाई पुलिसले पक्र्यो।
तर अलि ठुलो भयो, अलि छिटो कसरी गर्छ?
वा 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 वा,
अब आइन्दा त्यसको नाम नलिएस्। तेरो जीवनको विषालु काँडा थियो, आजबाट निक्ल्यो।
लेभल 3मा यस्तो मिल्नु त खतरै हो क्या।
लेभल 3मा अलिक छिटो हुन्छ हो हेलिस के होइन?
अलि उस्तो हुन्छ। त्यो केटीले हेर्छ पायो कि
भगवान, म अब सहन सक्दिनँ। यदि मेरो जीवनमा आँसु बाहेक अर्को केही लेखेकै छैन भने मलाई यो जीवन चाहिँदैन। मलाई लिन आउनुहोस् भगवान, मलाई एक पल पनि बाँच्न मन छैन।
तेरो कोल्ड ड्रिङ्क भ्याइयो,
भइरहेछ
त भ्याइयो।
पछाडि बोलेर आउँछु, यस्तो गरेर गर्नु पैसा परेर
ब्रोडकास्ट आयो, छिटो उठ, छिटो उठ। ओके, चढ्ने रिभिल छैन कि यो बन्द हुन्छ कि नत्र पावर जान्छ अब।
भगवान, यदि मेरो पेटभित्र बच्चा हुँदैन थियो भने मेरो जीवन आजै सकिन्थ्यो।
यता
मैले जीवनमा जसलाई यति धेरै माया गरेँ उसैबाट यति ठुलो घात हुन्छ भन्ने मैले कल्पनासम्म पनि गरेकी थिइनँ।
नुब्रामा अगाडि आयो।
अब म यो बच्चामा त्यो पापीको छायासम्म पनि पर्न दिँदिनँ।
हेल्प भन्दैछ यो बाउलाई।
त्यसलाई मेरो सामु कहिले नल्याउनु है भगवान।
आफ्नै
स्क्यारी म्यारी, स्क्यारी ल्यारीको बुढी है। आउँथ्यो अब 43, 44, 41मा, 40मा ठ्याक्कै भन्छ है। 40 भयो त। ओके,
म
बन्द हुँदै, बन्द हुँदै, बन्द हुँदै।
तल छु, म तल छु।
धन्य आयो यार। म अब मार्ने हो तिनीहरूलाई।
को आउँछ? को आउँछ?
अङ्कल पेटे।
को आउँछ?
ओके, अब तिनजनालाई मार्ने हो मैले। धेरै मान्छे आउनु होला नि। ढोका यसलाई क्लोबरलाई मारौँ, क्लोबरलाई मारौँ। सँगै गऱ्यौँ। आयो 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 आयो।
आइयो मा ला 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 ला, चोर चोरमा चोर
भयो, अब ल्याउ मोबाइल।
भयो छैन मलाई।
वान। अघि नै पिसाब लाखा भनेको अहिलेसम्म पिसाब फेर्न गएन के।
ए कहाँ भने
एरिस, मोबाइल ल्याउ
हजुर,
खोइ
छिटो, जा छिटो। दुध अहिले तताएको दुध सेलाइसक्यो, त्यो दुध तताएर खाउ जाऊ। एरिस,
अघि नै तताएको दुध अब भन्नुहुन्छ।
सेलाइसक्यो नि फेरि त। आरब, आरब, फोन हानिदिन्छु म त्यतिकै। ए आमा, एरिस,
ल ल ल ल,
आरब,
रोकिनु है। मैले त लिभ हानिदिएँ, मैले त खत्रै टुल पाएको थिएँ।
जा दुध तताएर
ह्यामर।
तिमी खाएर भाइलाई ल्याऊ, भाइलाई ल्याऊ।
सँगै
ए, तैँले ह्यामर पाएको थिइस्? अँ, पाएको थिएँ। तैँले ल्याएकोस्।
यस्तो मैले
होइन, मैले कति खर्च गरेको थाहा? दुईचोटि गोल्ड ल्यायो होइन, अनि त्यसपछि मेरो मसँग 80 थियो, दुईचोटि गोल्ड ल्यायो, अनि त्यसपछि मसँग फेरि 40 मात्रै थियो। त्यसपछि मैले फेरि डायमन्ड आयो, त्यसपछि ह्यामर आइदियो। अनि मेरो ह्यामरको माथि चढिदियो, मैले त अचिभमेन्ट पाएँ। मैले पाएको, आफूले पाएको भनेर म चाहिँ पाएको थिएँ, नत्र मसँग 0 रुपिस बाँकी थियो। यति छिटो कसरी हुन्छ नि त्यो ट्रेनिङको भन्न म ह्याक गर्छु र म कोल्ड ड्रिङ्क बनाउने, पिउने, अनि ट्रेनिङ गर्ने। ट्रेनिङ गरेर घन्टा पहिला पिउने, अनि ट्रेनिङ गर्ने, छिटो छिटो हुन्छ। पिउने जे हुन्छ पी खाने, के जे हुन्छ खाने।
दुध तताइस्।
ए अँ,
मेकअपवाला केटी।
तातिसै रहेछ।
अब धेरै तातो भनेर आउन फेरि।
म तपाईँले कुन ओढ्ने हो? स्केली ल्याइरहेको छ के भयो? म्याडी पनि आएको छ पछाडि।
गाडी पनि लाइट त किनकि त नजिक किनकि हे मैले हिजो कुरा गर्थेँ। तैँले मम्मीले माया गर्छ। म जान्छु।
तिमीहरू एकदम मात्तिया हौ हेर। आरबलाई फोन हालिदिइहाल्छु अहिले। कपडा नि सोधेको छैन आएर।
तलको त्यही लगायो मम्मी। मैले क्या चेन्ज गरेको, पुरानो वाला लगाएको हो कि मम्मी?
रौसी।
कसरी
जाऊ का सुत। सुत का जाऊ। सर्प।
सर्प हो त्यो। राति राति। अच्छा।
कस्तो चिलाइछ ठुम्लाइदिएन नि त नि हेर।
Okay okay okay.
र त लास्टै चिला अब यहाँ।
Here, I am.
यहाँ दियो।
I am here.
ल।
लुको लुको लुको। टाउको माथि गर्नु न।
कति भयो यहाँ नमार्ने। त्यहाँ।
अरूलाई पानको पातमा। पर्छ अरू ठाउँमा क्लियर हुनुपर्छ। यता हेर्नु न पहिला, यता हेर्नु मम्मी। New step. मायालाई पानको, अरूलाई पानको, अरूलाई पानको, मायालाई पानको। स्कुलमा
यो त त्यो प्लेटलाई कुन आएको हुन्छ त जान पोखिएर।
एकदम उता। तँलाई बिल्ली भन्ने सोच्छु कि अब बिल्ली आविष्कार। अनि के भनेको? हाँसेको। अनि त पानेको अन्त पारेको है। पानको पात। अर्को स्टेप पनि मायालाई पानको, पानको। Welcome my baby. Welcome my baby. Welcome to my hood. I am a going to hood. Welcome to my hood. Welcome to my boot.
नगर।
काटेको लाग्छ, काटेको लाग्छ।
सुम्लाउ न त्यहाँ लास्टै चिला।
हेर त त्यहाँ मोबाइल हेर्दै।
यसले खान्छ का मेरा जुटाइ भनिदिन्छु म स्कुल।